अब एकदम डान्स हेर्नुहोस् क्या गाइस, डान्स डान्स।
नपर्खिन्छ एकचोटि इलाम पनि चोर्न गयो। उसले त खाएर पो नाच्दै डुलिँदैछ। कम्ता रिस उठेका। हामी चाहिँ बाइक बिग्रेर फर्केर झरेर हरिया बुधबारमा बाइक बनाएर फर्केर फेरि होइन यिनीहरू त्यस्तै बेहोरा नै छैन।
सालीबाट कुरो हालिदियो अरे कि साली पाएर साङखाले नभेटिने अरे, साली पाएर साङखाले भेट्दैन भेटेन अरे, बल्ल बल्ल पुगेर खाएर नाचिरहेको थियो अरे।
अन्त अनि त्यसो भए।
भनेपछि त्यस्तै छ सालीवाला बुढोहरूको काम छैन।
हेलो गाइस, welcome welcome अचल भ्लगमा यहाँहरूलाई स्वागत छ। म डिमलाइट पार्क आएको छु। आज चाहिँ डिमलाइट पार्क गाइस, म भित्र छिरेँ, म अन्दर छिरेँ। यहाँदेखि अब भित्र यतापट्टि चाहिँ टिकट काट्ने ठाउँहरू छ गाइस होइन। मेरो तोर्पे साथीहरू चाहिँ यहाँभित्र भतिजले टिकट काटिरहेछ। यता स्यालबहादुर बाबै यहाँ बैठिरहेर बाहिर गइरहेछ होइन, बसिराख्नु भएको छ होइन। यहाँ माथि ल एकदम यहाँ चाहिँ यो पार्कमा चाहिँ करिबन 8 बिघा जतिमा माथि माथि नै पुल बनाएर छ होइन गाइजु। तपाईँहरू पनि आउनुहोला, घुम्नुहोला। अब हामी चाहिँ यस्तो यस्तो बनाएर छ यो भित्र चाहिँ होइन। अनि यहाँ आउने लोकेसन चाहिँ ठ्याक्कसँगले भन्यो भने तपाईँहरूलाई फेरि ए बिचरा म तोर्पे रोएर घुमिरहेको छु होइन, बिचरा के गर्नु। सजावट यस्तो दामी बनाएको छ गाइजु, यस्तो जिन्दगीको गोरेटोमा तपाईँहरू पनि यहाँ आउनुहोस् गाइजु होइन। तपाईँहरूले यहाँ आउनुभयो भने एकदम एकछिन भए पनि खुसी हुनुहुनेछ। चिङ्गमको बच्चाहरू पनि आएर छ त्यहाँ हेरौँ, सबै कुरा छ। यो चाहिँ माथि अब चढ्दैछौँ हामी यहाँ देखेपछि हामी यहाँ चाहिँ पुल बनाएको छ होइन, करिबन 8 बिघा जतिमा सबै माथि माथि नै घुम्ने ठाउँ छ। तपाईँहरू पनि आउनु होला। मेरो चिङ्गमको बच्चाहरू, मेरो बच्चाहरू मै जस्तो छ त हौ। ल माथि माथि कस्तो दामी लाएर के गर्नु, अब यस्तै छ होइन। पानी परिरहेछ कि फेरि गाई चाहिँ यतिखेर पानी परिरहेछ एकदम। माथि पहाडमा पाउने सल्लाहहरू पनि यहाँ प्रशस्तै मात्रा रोपेको रहेछ। अनि प्रशस्तै मात्रामा सल्लाहहरू पनि हावाले फरर बनाइरहेछ दामी होइन। रेलगाडीहरू पनि बनाएर चाहिँ पुलमाथि नै चढ्नुपर्ने, पुलमाथि माथि नै घुम्नुपर्ने। यहाँ दामी बनाएको छ गाई चाहिँ हेर्नुहोस्। अब यो यस्तो चाहिँ चारैतिर यो पुल है, यो चाहिँ पुल जमिन चाहिँ मुनि छ गाई चाहिँ होइन। यो चाहिँ पुल हो होइन। यो भित्र के के छ सब I will show गाई चाहिँ त्यस्तो। ल ए म तोर्पी बिचरा पानी आएर घुमिरहेको छु नि त, बिजोग छ नि त, पानी आइरहेछ होइन, सबै कपडा भिजिरहेछ। ए नपत्याइ तपाईँहरू हेर्नु होला है, मायाको पोकोहरू माया लिएर बसिरहेछ होइन। के गर्नु, आफ्नो त छैन, पातको बुढी टुट क्या हो यस्तो कस्तो दामी बनाएर छ हौ गाइजु। तपाईँ पनि आउनु होला, घुम्नु होला यो भित्र होइन। यस्तो दामी सल्लाह सल्लाह, अनि त्यहाँदेखि अमलाई अमलाई रोपिराखेको छ गाइजु जिन्दगीको गोरेटोमा होइन। रुँदै रुँदै हिँड्नु मन लाग्ने खालको ठाउँ बनाएर छ कि। डान्स भनेको यस्तो हुनुपर्छ गाइजु। लु हेर्नुहोस् त डान्स कस्तो लाग्यो डान्स तपाईँहरूलाई कस्तो लाग्यो डान्स? त्यस्तो हुनुपर्छ कि डान्स प्रतियोगिता भइरहेछ गाइजु। यहाँ हेर्नुहोस् यस्तो दामी पुलै पुल पुलै पुल पुलै पुल, अनि चारैतिर गार्डन, चिल्ड्रेन पार्क, बचुराहरू खेल्ने ठाउँ पनि छ यहाँ। यो चाहिँ यहाँको भ्यू टावर। यहाँ चाहिँ अब हामी जानै लागिरहेको छौँ होइन। यो माथि अहिले एकछिनमा जाने, पहिला पुल सबै घुमिसक्ने, आफ्टर that त्यहाँ माथि जाने होइन। घोडा पनि यहाँ पालेको रहेछ। यस्तो धेरै पिलर गाडेर यहाँ माथि पुल बनाएको छ। यो चाहिँ जमिन हो होइन गाई चाहिँ जिन्दगीको गोरेटोमा यस्तो होइन, यस्तो दामी सल्लाहकार हेर्नुहोस् त पहाडमा जस्तो। अनि म बिचरा रुन लागेको छु होइन, पानी आएर के पानी आइरहेछ अलिअलि, हामी घुमि नै रहेछौँ। यस्तै छ यहाँको भ्यू छैन आजको। अब हामी यहाँ माथि जाने सोचले यहाँ चाहिँ आउनु चाहिँ आएको हो। त्यहाँ माथिबाट हेर्दाखेरि त सबै दामी देख्छ भन्ने गफतिर छ बाबैले। अब देख्छ देख्दैन तपाईँहरू हेर्नुहोस् है, भिडियो स्क्रिप्ट नगरी कृपया हेर्नुहोस्। अनि तपाईँले भिडियो मन पऱ्यो एउटा लाइक चाहिँ र एउटा कमेन्ट चाहिँ हानिदिनुहोस् गाइज। हो तपाईँहरूको केही पनि जाँदैन कि म बिचरा तोर्पिया घुमिरहेको छु, तपाईँहरूको हातले नहाने भए पनि खुट्टाको औँलाले भए पनि एउटा लाइक र एउटा कमेन्ट चाहिँ हानिदिनु गाइजु, अनि एउटा सब्सक्राइब पनि हानिदिनुहोस् कि। यस्तो दामी छ हेर्नु त, मायाको पोको लिएर घुम्ने ठाउँ रहेछ क्या यो चाहिँ, सबै त्यस्तो भन्छ। अनि यो चाहिँ यहाँ चाहिँ के पनि भनौँ, ताजमहल पनि बनाएको रहेछ गाइजु, ताजमहल। आयो मुनिपट्टिको यहाँ चाहिँ अब ग्राउन्ड बनाउने अरे, ग्राउन्ड यस्तो दामी छ। यो चाहिँ पुलमाथि हो, चारैतिरै ताजमहल यस्तो छ। यतापट्टि टावर होइन, यस्तो धेरै दामी छ है त। ए मेरो बहिनी बिचरा चिन्तामा छ, किन थाहा छ गाइजु? अब आज हामी अलिक अलिक अफेवा थोरै भएर हिँडेको क्या, त्यही भएर मेरो बहिनी बिचरा पनि खान नपाएर अलिक पीडित भएर बसिरहेछ। यतापट्टि ताजमहल, ताजमहल चाहिँ यस्तो दामी छ। चिङ्गमको बच्चाहरू उता उता आउँदैछ होइन, कुन कुनहरू यस्तो दामी छ। घुमी फेरि तपाईँहरू पनि यहाँ आउनु होला एकचोटि, यस्तो दामी छ है गाइजु जिन्दगीको गोरेटोमा नि। उड्ता ही फिरू इन हावा में कहीँ भन्ने होइन, यहाँ माथि एकदमसँगले बस्ने। ए अब यो चाहिँ माथि पार्कमा बसेर गलेर गफ हानिरहेको छ क्या, गलेर त्यत्रो 8 बिघाको फनाको पुलमा बसेर यहाँ भतिज अनि हामी दुई चारजना गफ हानिदिरहेको छ क्या। गफ त हान्नै पऱ्यो नि, के गर्नु, घाम के अरे घरि पानीले घरि घामले पुल हिँड्दा हिँड्दै पुलमाथि हिँड्दा हिँड्दै थकित भइयो। सो त्यहाँ चाहिँ गफ गफ गइरहेछ। यति धेरै यो के के बनायो हो, चिल्ड्रेन पार्क, बजुरा पार्कहरू। यता चाहिँ कहाँ जाने बाटो भनेर यसो हेरेको त तलतिर पो झर्दैछु। चिङ्गमको बच्चाहरू आउँदैछ, कुन कुन है होइन, हमको मालुम नहीं कौन कौन है, कहाँ से आ रहा है। यस्तो दामी छ यो गाई चाहिँ, भित्र हरियाली, ए फुलै फुलको बगैँचामा तिमीलाई भेटेँ मैले भनेर त्यो फुलको पार्कभित्र जानुपर्ने गाई छु होइन। यस्तो दामी फुलै फुल छ, आजभोलिको समयमा पनि फुल फुलिरहेछ। यस्तो सफा। यो चाहिँ हावाले मात्रै घुम्दो रहेछ, मान्छे पनि चाहिँदैन, यो चाहिँ हावाले घुम्ने नै बनाएर छ। डिमलाइट पार्कमा यस्तो के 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 सबै थोक बनाएर छ। चिल्ड्रेन पार्क, के के पार्क, के के पार्क, ठुलो पार्क, लाइन त्यहीँ बसिरहेछ त हौ, खान्छ कि क्या हो, टोक्छ कि क्या हो। कस्तो दामी सफा छ है। तपाईँहरू पनि आउनुहोला, भिजिट गर्नुहोला, तपाईँहरू धेरै लोभ नगर्नुहोला जिन्दगीको गोरेटोमा गाइजु होइन। अब यहाँदेखि मासतिर चाहिँ ठ्याक्कै यहाँ चढेपछि स्विमिङ पुल, अब आउँछ स्विमिङ पुल, अब आउँछ स्विमिङ पुल गाइजु। यो माथि जुत्ता खोल्नु लाएर हेत्तेरिको यो दिदीले गाह्रो भएको बेला हिँड्दा हिँड्दा यस्तो दामी गाइजु, यति सफा छ क्या, पानी चाहिँ कस्तो बहुत बढिया छ क्या, धेरै सफा, धेरै सफा, धेरै राम्रो डेकोरेसन। अनि त्यहाँदेखि पानी पनि सफा छ। गर्मीमा चाहिँ खेलौँ खेलौँ लाग्यो, तर के गर्नु, सिँगमको बच्चाहरू थुप्रो छ, म मात्रै खेलेर के गर्नु होइन, अलिक टाइम पनि छैन, we have no time, so म खेल्न सकिनँ। सबै आफू आफू कता कता भिडियो बनाइरहेको छ, घुमिरहेको छ। कप्पलहरू यहाँ हेर्नुहोस्, कप्पलहरू चाहिँ खेलिरहेछ, थ्यात्तेरी पानीमा खेल्ने अरे, मुनिबाट उचाल्दिरहेछ क्या। त्यस्तो पनि हुन्छ पानीमा खेल्ने, स्विमिङ गर्ने मान्छेहरू। दिमाग नै त बाख्राको बच्चा कि मान्छेको बच्चा होइन। यस्तो दामी छ गाइजु, तपाईँहरू पनि आउनु होला। अब यहाँदेखि हामी चट्टै माथि त्यो माथिल्लो टावरमा जान्छौँ। टावरदेखि चाहिँ मुनि दामी भ्यू देख्छ भन्छ। बिचरा म त उर्पे रुन लागेको छु होइन, कसैले त्यसो आँसु पुसिदिन आउनु त्यो पनि आउँदैन होइन। ल ल हेर्नुहोस् ल, यति सफा पानीमा तपाईँहरू पनि खेल्नु, पैसा पनि धेरै होइन, 150 रुपियाँ मात्रै अरे। कस्तो दामी छ क्या यहाँभित्र। मलाई चाहिँ एकदमै धेरै मन पर्यो, एकदमै धेरै, एकदमै धेरै। मैले धेरै ठाउँ धेरैवटा पार्क भिजिट गरेँ, तर यत्तिको सफा यत्तिको सुन्दर चाहिँ होइन यता वरिपरि मैले देखेको थिइनँ। यो चाहिँ ठ्याक्कै डिमलाइट पार्क गएको, डिमलाइट पार्क यस्तो दामी छ हेर्नुहोस् ल, एकदमसँगले हरियाली अनि त्यहाँ सफा चट्याक्क। अब हामी चाहिँ यो माथि टावरमा जाँदै गरेको यस्तो छ होइन। अब यहाँदेखि उतापट्टि चाहिँ के के छ अरे भने एउटा चाहिँ के अरे चुडेल पार्क पनि छ अरे, अहिले लास्टमा हेर्नु पाउनुहुनेछ गाइछु होइन। अब सर्वप्रथम यहाँभन्दा माथि अब जाने, यहाँ के हो यो बाजेको अन्डा हो? ए होइन, यो पो रहेछ कटहर पो रहेछ, त्यो बाजेको अन्डा लेखिरहेको छ होइन रहेछ। यस्तो बहुत बढिया छ होइन, सफा छ, धेरै दामी छ। तपाईँहरू पनि आउनु होला, हरियाली छ, अक्सिजन धेरै भएको बनाएर छ, जतातता हरियो बोट बिरुवा मात्रै छ। यता चाहिँ पसल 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 के के खानुहुन्छ तपाईँहरू यहाँ सम्पर्क गर्नुहोला। जे खाए पनि 10 रुपियाँ मात्र, 10 रुपियाँ मात्र चाहिँ नभनौँ होइन, महँगो न महँगो छ नि बोय, थोरै महँगो। चटपटे खाएको 100 रुपियाँ गाई होइन, यो भित्र चटपटेको चाहिँ एक मुठी एक हातले कराप कुरुप पाऱ्यो भने एक मुठी आउँदो रहेछ 100 रुपियाँको। अनि अब के गर्नु, भोक लागेको थियो, खानु त खानै पऱ्यो, तर के गर्नु, 4जनाले 5जनाले एक एक चम्ची खाँदा सकियो, फाक भयो। अब यहाँबाट माथि हामी चढ्दैछौँ गाई। अब चाहिँ यहाँदेखि माथि हेर्दा चाहिँ एकदम दामी हुन्छ अरे, माथिबाट तल हेर्दाखेरि होइन भन्ने यहाँ तल दोकानीहरूले पसलको मान्छेहरूले हामीलाई गफ दिइरहेछ। तुम दिल की धड्कन में, हेर्नुहोस् गाइस ल, यस्तो दामी के, बहुत बढिया यार, बहुत दामी छ यार माथिबाट हेर्दा त। यो भनेको पूर्वको भ्यू छ। अब हेर्नुहोस् म उत्तरको देखाउँछु, उत्तरको, यो चाहिँ उत्तरको है, उत्तरको भ्यू। अब म देखाउँछु तपाईँहरूलाई पश्चिमको, उत्तरको भ्यू चाहिँ यो बिर्तामोड सिटी है, यहाँबाट देखेको यस्तो दामी देखिरहेछ। तपाईँहरू पनि आउनुहोला, यस्तो दामी छ। अब तपाईँहरूले हेर्न पाउनुहुनेछ पश्चिमको। ल हेर्नुहोस्, यो चाहिँ यस्तो दामी छ, यो चाहिँ पश्चिमको, यो चाहिँ के पार्क भन्छ नि गाइस, यो हेभन पार्क, हेभन पार्क भनेर त्यहाँभित्र चाहिँ लेखिरहेको छ। तर माछा खाडी माछै माछा मात्रै रहेछ त्यो पोखरामा, यत्रो यत्रो माछा छ होइन, माछालाई झन् खाने त्यति ठुल्ठुलो माछा छ। त्यहाँ पनि हामी घुमिसकेर अहिले यता आएको गाइछु होइन। अब तपाईँले हेर्न पाउनुहुनेछ सिधै दक्षिण, हेर्नुहोस् दक्षिणतिर, यो चाहिँ भ्यू टावरदेखि देखिने भ्यूहरू मैले चारैतिरबाट तपाईँहरूलाई देखाएको गाइछु होइन। यो चाहिँ दक्षिणतिर हेर्नुहोस्, अघिमा तल खेलिरहेको थियो नि, के अरे मान्छेहरू तलतिर खेलिरहेको छ, चिङ्गमको बच्चाहरू चढ्दैछ होइन, चढिसकेको कि छैन। स्विमिङ पुल, यो तल चाहिँ स्विमिङ पुल, यहाँबाट अघि तलबाट देखिने स्विमिङ पुल हो गाइजु होइन। अब यहाँबाट हामी चाहिँ यति भन्दै अब यहाँनिर हामी उतापट्टि मुनि झरेर अब हामी जान्छौँ यतापट्टि चुडेल पार्क। हेर्नुहोस् है, स्विमिङ गरिरहेको छ। यो चाहिँ जुम गरेर मैले देखाएको माथि भ्यू टावरबाट होइन, भ्यू टावरबाट अब यतापट्टि यो चाहिँ भर्खर बन्दै गरेको स्टेज अरे, बहुत स्टेज, नाच्ने ठाउँहरू स्टेज। अब आउँछ यहाँ चुडेल पार्क। अब हेर्नुहोस् है गाइस, चुडेल पार्क, चुडेल पार्क अलिक मुनि झरिसकेको हामी। अब यहाँदेखि चाहिँ यतापट्टि देखिने भ्यूहरू यस्ता छन् होइन। हामी झर्दैछौँ, अहिले चाहिँ म झर्दैछु तलतिर। यस्ता म मरे पनि मेरो छोरा बाँचिरहोस् के लेखेको छ। अब यहाँदेखि उतापट्टि यस्तो छ होइन। म टोपी बिचरा घुमिरहेको छु। यहाँ हेर्नुहोस्, अब यहाँ चुडेल पार्क छ। ल ल ल, सबै चुडेल सिँगामको बच्चाहरू के केहरू हो, डरमर्दो छ होइन। अनि अब डरमर्दो भएपछि आँखा त ठुल्ठुलो पार्नु परिहाल्यो गाई चाहिँ होइन। भरे फुत्त निक्ल्यो भने त कहाँ भाग्नु, हात त केबुली पुत होइन। यताबाट छिरेको अब उता निस्किँदो रहेछ। चुडेल पार्कदेखि भित्रदेखि अब मान्छेहरू निक्लेर बाटो लागिसक्यो, उनीहरू हिँडिसक्यो गाई चाहिँ होइन। हस्त गाई चाहिँ भिडियो मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एउटा सब्सक्राइबले म अर्को भिडियो लाउन सकौँ। बाँकी भेट नेक्स्ट भिडियोमा।